ठाउँ थाहा छैन कुन चाहिँ हो है, तर माथि पहिरो बाटो ब्लक गरेको छ। योभन्दा अगाडि भारखु छेउमा हिलोले गर्दाखेरि बाटो ब्लक भएको थियो, हिलो हिलो थियो, गाडी ठेलेर त निकाल्यो। यहाँ आएर फेरि अब ढुङ्गामा रहेछ, हेरौँ कतिखेर निक्लिने हो। जाडो छ, पानी परिराखेको छ बाहिर, माथिबाट ढुङ्गा झर्ने सम्भावना छ, अझै बाटो ब्लक हुनसक्छ। यात्रा निकै लामो छ, भर्खर यो सुरु मात्रै भन्दा हुन्छ बाटो हाम्रो अहिलेसम्मको यात्रा।
झन् यहीँ आँटेको रहेछ ढुङ्गा।
त्यही त हामीले त छिटो आइरहेको छ।
हजुर।
जङ्गटेमा यति बेला बसिरहेछौँ हामी। दुईजना गाडी यहाँ छ, हामी चिया पिउन लागिरहेछौँ। तर्फ चाहिँ गल्छी भएर जानुपर्ने, तर बाटो बन्द छ भनेर सुभाष चाहिँ उता बाटो के कसो छ हेर्नु गएको छ, बुझ्नु गएको छ। त्यतिन्जेल हामी हेरौँ अब कतिखेर हिँडाइन्छ फेरि यहाँबाट। ल पल्लो पल्लो भिडियो गर्दै हाम्रो
तातो रहेछ तर यसको होइन यो,
बिस्तारै बिस्तारै यस्तो सानो गर्छ।
कसको यो मोमो?
यसलाई चाहिँ यसलाई चाहिँ भन्छ झोल मोमो हो, राँगाको।
मेरो त होइन, यो त मेरो होइन।
छहरीमा खाजा खाएर हामी उकालो लागिसकेका छौँ र पानी परिरहेको छ, पुल पुरा पानीले भरिएको छ है। र अब यो अघिदेखि चाहिँ हामी उकालो लाग्नेछौँ। यही अघिदेखि यहाँबाट देब्रेतिरको बाटो छोडेर हामी दाहिनेतर्फ लाग्दैछौँ उकालो।
अलिक यसरी हिँड्नुपर्छ, कति छिटो हिँड्ने। यो उकालो हो।
को यहीँ उकालो हुनुपर्ने, 2 मिनट उता हुन्थ्यो नि त। उता साइलालाई यहाँ छ। बाटो निकै अप्ठ्यारो छ, तर भिडियोलाई मैले स्किप नगरिकन थोरै फरवर्ड गरेर तपाईँलाई यहाँ देखाउने प्रयास गरिरहेको छु है। तल पनि जाम भएन नि त अहिलेको ठाउँमा।
त्यहाँदेखि अर्कै टाइपको लेख्नु रहेछ है।
पर बाइक देखिहाल्यो, यहाँ त्यस्तो चाहिँदो रहेछ नि त। जाम लागिरहेछ अब यहाँ।
कति घन्टाको जाम हो भन्न सकिँदैन।
जाम निकै बेरदेखि लागिरहेको छ है ठाउँ ठाउँमा, र त्यो जाममा हामी बस्दै उकालो लागिरहेछौँ, किनभने गल्छीको बाटो बन्द भएकोले सबै गाडीहरू यही बाटो अघि बढिरहेको छ अथवा आउने जाने ठुलो गाडीहरू सबैले गर्दाखेरि एकदमै जाम लागेको छ। र बिस्तारै बिस्तारै हामी उकालो लागेका छौँ। यसरी खोलाहरूमा भलबाढी बढेर जबरजस्ती हामी पार गर्दै अघि बढिरहेका छौँ। सानो गाडीहरूको लागि निकै कठिन छ, तर पनि हामी हिँड्नै परिरहेको छ। बाटो एकदमै रफ छ, भिडभाड छ, तर हिँड्नै परेको छ। समय निकै बितिसकेको छ, तर जानै परेको छ। र यो जाममा कति बेरमा पुगिन्छ काठमाडौँ हामीलाई थाहा छैन र हिँडिरहेका छौँ हामी।
यहाँबाट फेरि एम्बुलेन्स आउँदैछ, तर अब उपाय छैन जाने। यो एकदम रफ बाटो छ, तर अर्को बाटो बन्द भएकोले गर्दाखेरि
अगाडि बढ्दैछ भएन।
ठाउँ ठाउँमा बाटो रफ छ र बाटो रफ मात्र होइन, हिलो पनि छ है र फस्ने सम्भावना छ, तर पनि हिँड्नै परेको छ त हिँडिरहेछौँ हामी। त्यसैले
पानी परिरहेको छ, गाडी जाममा लागिरहेछ, मानिसहरू घुम ओढेर, प्लास्टिकको घुम ओढेर हिँडिराखेको छ, हामी बसिरहेछौँ। के गर्नु, यस्तै छ।
यस्तो डरलाग्दो जाम भएको छ, भर्खर हिँडेको थियो फेरि जाम भयो।
जाममा फसेको छ हामी, के गर्नु अब। काठमाडौँ पनि 10 बजीभन्दा अगाडि पुगाइ हुँदैन जस्तो छ।
होइन, 11।
अँध्यारोमा हामी घुम्दैछौँ। अस्ति त यता हो। ल को को आयो? कोही आएन है? ओ हो, आउँदैछ, आयो। लो लो लो, को को देख्यो? अँध्यारोमा घुमाइछ काठमाडौँ। ल, बिहान 9 बजी हिँडेको रसुवाबाट र अहिले हामी काठमाडौँ आएको आधी घन्टा भयो र यति बेला समय भएको छ बेलुकीको 7 बजेर 45 मिनट अथवा यहाँ नेपालको समय भने 8 बजेको छ। र धेरै जाममा परेर धेरै लामो समयसम्म हामी बाटोमा रोकिनु पर्यो र अहिले भने एकछिन होटलमा आइसकेर बसेपछि एकछिन यो बाहिरतिर रमाइलो गर्न निक्लेका छौँ, एकछिन घुमफिर गर्न। होटल चाहिँ यही हो।
माछा पोखरीमा रहेको न्यू दक्षिणकाली होटलबाट हामी निस्किसकेका छौँ।
कोटेश्वर यतै हो नि है?
हजुर हजुर,
कोटेश्वर जाने रोड
कति किलोमिटर पर्छ?
लगभग 20-25 मिनट लाग्छ।
20-25 मिनट लाग्छ अझै।
मलाई छोडिदिनुहुन्छ नि?
ल आउनुहोस् न।
आउनुहोस्।
कोटेश्वरदेखि हामी जाने चाहिँ माथि धुलीखेल हो।
ए
धुलीखेल निक्लेर त्यहाँदेखि उता
अँ, त्यो कोटेश्वरबाट भक्तपुरको बाटो हिँड्यो भने वहीँ पुग्छ।
पूर्वतिर लाग्ने हो हामी।
यति बेला हामीसित कोटेश्वरसम्म जाने एकजना साथी पनि सँगै हुनुहुन्छ र उहाँले हामीलाई कतिपय ठाउँको जानकारी गराउनुहुँदैछ।
हामी यहाँबाट कता जानुपर्ने हो?
त्यहाँको के के सिधै हिँड्नु।
सिधै उता है।
हजुर, त्यहाँ बस्यो एक हप्ता, राम्रो लाग्यो त्यहाँ ठाउँ।
हजुर हजुर।
मौसम यता पशुपति हाम्रो।
डबल हेलमेट हजुर। ए यहाँ चाहिँ पशुपति पऱ्यो है। ए अब के गर्ने, यतातिर पस्ने समय पाइएन।
ए पशुपति
बागमती है, बागमतीको यसमा पर्छ नि, बागमती नदी यतातिर पशुपति कतैतिर।
आइसक्यो कोटेश्वर एकैछिन, 2-4 मिनट।
ए कोटेश्वरदेखि कतिको यसो त्यो उँभो धुलीखेल जाने बाटोको लागि अलिक झुकिने खालको छ?
कोटेश्वरबाट तपाईँको त्यही लाग्छ यस्तै त्यो 20-25 मिनट लाग्ला त्यो
यहाँबाट सिधै अगाडि होला होइन?
सिधै हो। अहिले
30 लाख मानिस चाहिँ बाहिर गयो काठमाडौँ गयो, यो दसैँमा काठमाडौँमा भन्छ।
अँ पुरो बाहिर निक्लिन्छ मान्छे
हजुर। यो यता उता दाइहरू चाहिँ कता गएको यो?
बानेश्वर
ए बानेश्वर जाने बाटो है।
मलाई चाहिँ अगाडि रोकिदिनु। ए यो कोटेश्वर।
यो कोटेश्वर है।
हजुर,
यहीँ रोकिदिनु तपाईँलाई। अब हामीलाई बाटो चाहिँ यहाँदेखि त सिधै छ नि है।
ल हुन्छ, सिधै यही बाटो जानु होला, कोही धुलीखेल पुग्छ कि बाटो नछोड्नु होला।
हजुर, सिधै धुलीखेल हजुर। ए हवस्
यही सिधै बाटो।
हजुर।
हवस्, धन्यवाद। यहाँबाट चाहिँ 15-20 मिनट 25 मिनट लाग्छ भन्दैछ उसले। निकै लामो कुदेको नि त अस्ति पनि हामी है।
यहीँ रहेछ।
ल
जा
अलिकति बस्नुहोस्।
त्यही म रङ साइड हुन्छ भनेर खास चाहिँ गरेर कि बा पर घुम्ने छ भनेर हेर्नुलाई रोकेको नि त्यहाँदेखि। यो गाडीको हेर के लेखेको छ अगाडि।
पुटेश्वरसम्म आउने भाइलाई छोडेर हामी बाटो सोध्दै अघि बढिरहेका छौँ। यति बेला हामी धुलीखेल पुगिसकेका छौँ र यहाँ हामी चिया खाजा खाने सोचिरहेका छौँ र चिया खाजा खाइसकेपछि भने हामी अघिको यात्रा अघि बढाउनेछौँ र अहिले भने हामी चिया खाजातर्फ लाग्दैछौँ। धुलीखेलमा चिया खाजा खाएर हामी अघि बढ्दैछौँ। जता हेऱ्यो उतै राम्रो दृश्य देखिरहेछ र ती कुराहरूलाई मैले यहाँ स्किप नगरिकन थोरै फरवर्ड गरेर यहाँ देखाउने प्रयास गरिरहेको छु।
यति बेला हामी कटारी आइपुगेका छौँ र बर्दिवासको बाटो नगएर हामी कटारीको बाटो आएका छौँ र कटारी भएर हामी सिधै इटहरी निक्लेको छौँ। यो बाटो छोटो हुन्छ र नयाँ बाटो विशेष गरी मेरो निम्ति नयाँ बाटो भनेर म आइरहेको छु है। र यो बाटो पनि एकदम राम्रो बाटो रहेछ, रमाइलो बाटो, रमाइलो लाग्यो, एकदमै राम्रो, सजिलो छिटो पनि बाटो है। र यो साइड ब्याकग्राउन्डमा जो देख्नुहुन्छ यो बाटोबाट आएर एकछिन चाहिँ हामी यहाँनिर आइराखेको छौँ, मूल चोकमा रहेछ। र यतापट्टि त देख्नुहुँदैछ यहाँनिर होटल छ, यहाँ चाहिँ अब हामी खाना खानेछौँ। गाडी यहाँ पार्क गरेर यो अगाडिपट्टि होटल छ र यो होटलमा हामी खाना खाने भएका छौँ, माछा पुछ्रे होटल। कटारीको दृश्य। अहिले फेरि हामी यतैबाट यही बाटो आएको र यही बाटो फर्केर चोकदेखि फेरि देब्रेतर्फ हामी जानेछौँ। ल ल खाएकै हो खाजा? भोक लाग्यो कतिको? दामी भोक लागेको जस्तो छ। चिकन राइस मागेको हिसाबमा त, चिकन राइस मागेको हिसाबमा त निकै दामी भोक लागेको जस्तो छ। कटारीमा खाना खाएर हिँड्यौँ, दुईजना छौँ, सारिका र म। त्यसपछि भाइको नाम, शुभ नाम के भयो?
मेरो नाम सुरज खत्री।
सुरज खत्री। इटारीसम्म जानुहुन्छ। अहिले तपाईँ उठ्नु भएको ठाउँको नाम त के पो? माथि चढ्नु भएको?
कता?
माथि कहाँबाट कहाँदेखि पो चढ्नु भएको?
ए म उता खुर्कोट
ए खुर्कोटबाट चढ्नु भएको। अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरू झर्नुभयो। अब हामीहरू तिनजना छौँ। इटारीसम्म साथ हुनुहुन्छ उहाँ।
गाईघाट
चतराको बाटो हुँदै।
ए अब यो चतराको बाटो हुँदै गाईघाट हुँदै निस्कि जाँदैछौँ हामी। अब गाईघाट पुग्नु पुग्नु लाग्दैछौँ। गाईघाट पुग्नु लाग्यो भने त हामी अब गाईघाट
हजुर,
52 52 किलोमिटर।
पुग्छौँ। कति? 52 किलोमिटर, 52 किलोमिटर। अब हाम्रो हजुर जाँदाखेरि एकैछिनमा यहाँदेखि चाहिँ अब हामी देब्रेतर्फ जानुपर्छ।
गाईघाट चतरा। ए लेफ्ट लेफ्ट। ए
यहाँदेखि उँभो चाहिँ अर्को बाटो के भन्नु हुँदै थियो अघि मैले बिर्सेँ।
सुर्खेत पुगेर रिचार्ज गर्नुपर्ने छ हामी।
ए हो, गाडीले राम्रै खतरै
अब यो पुल त कति आउँछ।
त्यस्तै होइन, टर्निङ हो त्यहाँ पनि त्यस्तै लेख्छ नि। के भयो?
पर्थ्यो।
ए यहाँनिर बढ्दैन।
चिल्लो सडक छ त कतै यसरी रफ बाटो छ र कतै हिलो मैला पनि छ, तर पनि हामी अघि बढिरहेछौँ।
र हामी गाईघाट बेलटार हुँदै अघि बढ्ने सोचेका छौँ र त्यहीबाट हामी लाग्दैछौँ र हाम्रो निम्ति एउटा नयाँ बाटो पनि रहेको छ र हेर्दैछौँ, रमाइलो मान्दैछौँ। र
यो चाहिँ रहेछ नागबेली।
हामी झन्डै झन्डै इटहरीको नजिक पुगिसकेका छौँ यति बेला।
इटहरी बजार 5 बजेर 20 मिनटमा इटहरी बजार क्रस गर्न लागिरहेको छौँ। इटहरीको मुख्य चोकमा अहिले यति बेला छौँ हामी। अब चाहिँ मेची तरिँदैछ। अब यहाँदेखि उता हामी इन्डिया पस्छौँ।
डकुमेन्ट चेक गर्छ, Document check गर्छ।
Welcome to India. डकुमेन्ट छैन, लाइसेन्सहरू।